तालिबानहरूले अफगानिस्तानबाट अमेरिकालाई लखेटेपछि दोस्रो पल्ट तालिबानहरूको शासन आयो। अहिले बनेको तालिबान सरकार केही न कहीँ जनतामुखी देखिन थालेको छ। उदाहरणको लागि तालिबान सरकारले अफगानिस्तानमा ठुला ठुला आयोजनाहरूमा काम गर्न सुरु गरिसकेको छ। तालिबानको विकास आयोजनामा सहयोग गर्न चीन सरकार लागि परेको छ। अफगानिस्तानमा लगभग 2 दशक यानि 22 वर्ष अगाडि इस्लामिक शरिया कानुन लागू गर्नको लागि तत्कालीन तालिबान सरकार यति धेरै अन्धो भयो कि अन्य धर्मको आस्था त छोडौँ, आफ्नै देशमा पर्यटकहरू आउने बाटो समेत बन्द गर्यो। अफगानिस्तानमा विश्वकै सबैभन्दा पुरानो र अग्लो बुद्धको दुई प्रतिमा थियो, जसलाई विश्वको एउटा अजुबा समेत भनिन्थ्यो। तर त्यही बुद्धको प्रतिमालाई इस्लामिक शरिया कानुन लागू गर्ने नाममा बम लगाएर तत्कालीन तालिबान सरकारले भत्कायो। 24-25 दिन लगाएर अफगानिस्तानको शान मानिने बुद्धको प्रतिमा भत्काउनुले त्यसबेला तालिबान सरकार विश्वभरि नै आलोचित बन्न पुगेको थियो। अमेरिकामा 9/11 को आतङ्ककारी हमलापछि अमेरिकाले अफगानिस्तानमा सैन्य कारवाही गर्यो, जुन तालिबान सरकारले ओसामा बिन लादेनलाई संरक्षण गरिरहेको थियो। त्यही सरकारमाथि अमेरिकाले कारवाही गरेपछि त्यहाँ तालिबान सरकारको तख्तापलट भई अमेरिकाको इसारामा चल्ने इस्लामिक राष्ट्रपति गणतन्त्रको स्थापना 2004मा अमेरिकाले गरायो। त्यस समयमा पनि उक्त भत्काइएको बुद्धको मूर्तिको बारेमा त्यहाँको गणतान्त्रिक सरकार मौन नै रह्यो। जब 2021मा अमेरिकाको समर्थनमा स्थापना भएको सरकारको तख्तापलट गरी तालिबानका लडाकुहरूले अमेरिकन सेनालाई समेत अफगानिस्तानबाट लखेटेपछि फेरि अफगानिस्तानमा इस्लामिक शरिया कानुनको वकालत गर्ने तालिबानले अफगानिस्तानमा कब्जा गरी आफ्नो सरकार बनायो। अहिले आएर त्यही तालिबान सरकार जसले पहिलो शासनकालमा विश्व प्रख्यात बुद्धको विशाल मूर्ति भत्काएको थियो, उही तालिबान सरकार अहिले बुद्धको शरणमा आएको छ, जसले बुद्धको मूर्ति भत्काउनको लागि बम लगाएका थिए। उनी अहिले के भन्छन् त? नमस्कार, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईको मोबाइलमा नोटिफिकेसन आओस्। र हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला ताकि हामीलाई हौसला मिलोस्। अफगानिस्तानमा छैटौँ शताब्दीमा बनेको दुईवटा बुद्धको विशाल प्रतिमालाई तत्कालीन तालिबान सरकारले बम लगाएर विस्फोट गराएको थियो, जसको जवाफमा तत्कालीन तालिबान सरकारले शरिया कानुनको हवाला दिएको थियो। दुवै बुद्धको मूर्तिको उचाइ 125 देखि 180 फिटको बीचमा रहेको थियो। तालिबानको संस्थापक नेता मुल्ला उमरको ठाडो आदेशमा मार्च 2001मा दुवै बुद्धको मूर्तिलाई चारैतिर बम लगाएर भत्काइएको थियो, जुन मूर्तिले अफगानिस्तानमा प्राचीन कला बौद्ध गुप्त मिश्र शैलीको प्रतिनिधित्व गर्दथ्यो। यसको ठुलो मूर्तिको नाम सालसेल राखिएको थियो भने सानो मूर्तिको नाम शाहमामा राखिएको थियो। तालिबान फेरि अफगानिस्तानको सरकारमा आएपछि तालिबान सरकार आर्थिक अवस्थामा धेरै नै कमजोर छ र विदेशी पर्यटक तथा उसको मित्र राष्ट्र चीनलाई आकर्षित गर्नको लागि बौद्ध मूर्तिहरूको संरक्षण गर्ने तथा पुनर्निर्माण गर्न तालिबान प्रमुख हकिमुल्ला मुबारिसले आदेश दिएका छन्। तालिबान प्रमुख मुबारिसले भनेका छन् कि बुद्धको मूर्ति लगायत अवशेषहरूको संरक्षण गर्नाले हामीहरू र चीनीहरूबीच राम्रो सम्बन्ध कायम हुन सक्छ र यो महत्त्वपूर्ण पनि छ। बुद्धको मूर्तिमा बम लगाउने मिर्जा हुसेनको अनुसार उनीहरूलाई दुवै मूर्तिको चारैतिर बम लगाउन 3 दिनको समय लागेको थियो। त्यसपछि उक्त बमको तार नजिकको मस्जिदसम्म लगी अल्लाह अकबरको नाराको बीचमा विस्फोट गरियो। हुसेन भन्छन्, जब धमाका भयो, बुद्धको चारैतिर धुवाँ बाहेक अरू केही पनि देखिएको थिएन। हावामा बारुदको मात्र गन्ध थियो। मिर्जा हुसेन भन्छन् कि तालिबान कमान्डरलाई आशा थियो कि केवल बुद्धको मूर्ति मात्र होइन, पुरै पहाड नै भत्काउनेमा। तर त्यो विस्फोटले ठुलो बुद्धको मूर्तिको खुट्टा मात्र भत्काउन सक्यो। अन्तर्राष्ट्रिय आलोचना भए पनि तालिबान सरकार चुप बसेन। अरू विस्फोटक ल्याई दिनकै 2-3 पटक विस्फोट गरिन्थ्यो। हुसेन भन्छन्, हामीहरू बुद्धको प्रतिमामा ड्रिल गरेर डाइनामाइट लगाउँथ्यौँ र विस्फोट गर्थ्यौँ। यो सबै प्रक्रिया पुरा गर्न हामीलाई 25 दिनको समय लाग्यो। मिर्जा हुसेन भन्छन्, उनीहरूलाई थोरै चामल रोटी दिइन्थ्यो र हिउँको जाडोमा एउटा पातलो कम्बल दिइन्थ्यो। जुन दिन बुद्धको प्रतिमा पुरै नष्ट भयो, त्यो दिन तालिबानहरू खुसीले नाच्न थाले। हावामा गोली चलाएर खुसियाली मनाउन थाले र कुर्बानीको लागि 9 गाई लिएर आए। हुसेन अहिले बामियान भन्ने ठाउँमा सानो साइकल मर्मत गर्ने पसल खोलेर बसेका छन्। हुसेन भन्छन्, अहिले आफू सुरक्षित भएको अनुभूति हुन्छ। हुसेन आशावादी छन् कि विदेशी दाताहरू र सरकार मिलेर फेरि त्यो बुद्धको मूर्ति बनाउनेमा। बुद्धको प्रतिमा नष्ट गर्नेमा आफ्नो पनि भूमिका भएकोमा उनलाई अहिले पनि पछुतो छ। उनी भन्छन्, मलाई त्यो बेला पनि खुसी लागेको थिएन, न अहिले म खुसी छु, न भोलि नै खुसी हुन सक्छु। मैले तालिबानको आदेशमा जे गरेँ त्यो गलत गरेँ, जसको कुनै पश्चाताप छैन। त्यस बेला मैले विरोध गरेको भए मलाई त्यस बेला नै मारिदिने थिए। मसँग कुनै उपाय थिएन। मिर्जा हुसेनको उक्त बुद्धको प्रतिमा बनाउने इच्छा निकट भविष्यमा नै पुरा त नहोला, तर उक्त दुई मूर्तिमध्ये एकलाई तत्काल बनाउने वा उक्त स्थानलाई एक यादगारको रूपमा खाली छाडिदिने कुरा वर्षौंदेखि चल्दै आएको छ। मिर्जा हुसेन जस्ता स्थानीयहरूको लागि त्यहाँ भएका पुरातात्विक विरासतलाई बचाउने कुरा बामियानको पहिचान मात्र होइन, यो पर्यटकहरूबाट आउने आम्दानीको ठूलो आय स्रोत पनि हो। मिर्जा हुसेन 26 वर्षका थिए जब तालिबानले बामियानको बुद्धको प्रतिमामा बम लगाउन लगाएको थियो। बालुवा र ढुङ्गाको विशाल प्रतिमा विश्वको नै सबैभन्दा अग्लो प्रतिमा थियो। यसलाई भत्काएर तालिबानले दुनियाँलाई नै निराश बनाएको थियो। हुसेन भन्छन्, तालिबानले पहिला बुद्धको प्रतिमालाई ट्याङ्क र गोलीबाट नष्ट गर्न खोज्यो र असफल भएपछि उक्त प्रतिमामा बम लगायो। हुसेन भन्छन्, अरू स्थानीय बासिन्दाहरूको साथ उनीलाई पनि यो काममा लगाइएको थियो। सबै तालिबानका कैदी थिए। बामियानमा सिया मुसलमानको धेरै सङ्ख्या भएकोले मिर्जा हुसेन पनि सिया मुसलमान हुन्। यिनीहरूलाई सुन्नी समुदायका मुसलमानले दुश्मनकै नजरले हेर्छन्। मे 1989मा महिनौ महिना चलेको युद्धपछि तालिबानले बामियानमाथि कब्जा गरेको थियो। त्यसबेला धेरैजसो बामियानका स्थानीयहरू भागे वा पक्राउ परे। मिर्जा हुसेन भन्छन्, म 25 कैदीमध्ये एक थिएँ। बामियानमा कोही पनि नागरिक थिएनन्, सबै तालिबानका लडाकुहरू मात्र देखिन्थे। बुद्धको प्रतिमा भत्काउनको लागि हामीलाई छान्नुमा हामी बाहेक बामियानमा अरू कोही पनि थिएनन्। हामी कैदी थियौँ र हामीलाई कुनै पनि बेला मार्छन् भन्ने मात्र महसुस हुन्थ्यो। हुसेन भन्छन्, तालिबानहरू ट्रकमा विस्फोटक ल्याउँथे र हामी हात र काँधमा बोकेर बुद्धको प्रतिमासम्म लग्थ्यौँ। ठुलो बमहरूलाई काठमा बाँधेर प्रतिमासम्म लगिन्थ्यो। साल 2001 को वसन्तको सुरुवातमा चिसो हावामा काम गरिरहेका हामी कुनै पनि बेला मर्न सक्थ्यौँ र त्यसको लागि हामी तयार थियौँ। हुसेन भन्छन्, एकपटक मैले देखेँ कि एक कैदी जसको खुट्टामा घाउ भएको थियो र ऊ विस्फोटक लैजान सक्दैन थियो। त्यही काम गर्न नसक्ने भएको कारणले तालिबानले उनलाई गोली हानेर मारिदियो र अन्य कैदीहरूलाई उसको लास ठेगाना लगाउन लगायो। तालिबान यति धेरै क्रूर थियो कि उसको आदेश नै कानुन हुन्थ्यो भने उसको बोली नै निर्णायक हुन्थ्यो। आज अफगानिस्तानमा त्यही तालिबान सत्तामा फर्केर आएको छ। तालिबान पहिलाको भन्दा धेरै फरक भएर आएको छ। अहिले अफगानिस्तानमा विदेशीलाई पर्यटकको रूपमा भित्र्याउन तालिबान सरकार लागि परेको छ भने अफगानिस्तानको विकासमा पनि तालिबान सरकार सक्रिय देखिएको छ। अफगानिस्तानमा त्यो इतिहास बोकेको बुद्धको प्रतिमाको लागि चाँडै बजेटको व्यवस्था भई बुद्धको प्रतिमा पुनर्निर्माण गर्न तालिबान सरकार सफल रहोस् भन्ने आशाका साथ अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी नजिकको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईँको मोबाइलमा नोटिफिकेसन आओस् र हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला, किनकि हामीलाई अर्को भिडियो बनाउन हौसला मिलोस्। जय शम्भो।